तपाईँहरूको जेनजी र जेन वाई जेन एक्स भनेर चाहिँ जुन हामी नेपाली नेपाली बिच डिभाइड एन्ड रुलको गेम भइरहेछ, हामी सबैले देख्न सक्छौँ। एउटा जेनजी भनेछ, अर्को जेन वाई भनेछ, अर्को जेन जेड भनेछ, त यो भन्दा नि नेपाली चाहिँ को हो भनेर अब खोज्ने बेला भयो। नेपालमा नेपाली चाहिँ को छ? सबैजना कुनै कुनै सङ्घ संस्था, कुनै आइएनजिओ एनजिओ सबै त्यसमै मात्रै हो त। नेपालमा त्यो बाहेकको व्यक्तिहरू छैनन् कोही पनि। अनि अर्को कुरा आयो, जुन यो सरकार बनिएको छ अहिलेको, जुन यो सुशीला कार्कीको सरकार, यो संविधानको कुन धारा टेकेर सरकार बनिएको छ? र आज जुन हाम्रो मागहरू छ जेनजीको, यो युवा पुस्ताको, जति पनि नेपालीको मागहरू छ, आज त्यो माग चाहिँ पुरा गर्न नसक्ने, तर सरकार चाहिँ त्यही संविधान विपरीत पनि बन्न मिल्ने, यो कहाँको नियम हो? यो कहाँको कानुन हो? उहीँ होइन प्रधान न्यायाधीश, उहाँले लेखेको कानुन होइन, उहाँले मान्नु पर्दैन त्यो कानुन। यदि सकिँदैन भने हामी युवा पुस्तालाई छोडिदिए हुन्छ, हामी त्योभन्दा राम्रो चलाउन सक्छौँ यो देश। अनि अर्को कुरा आयो, जुन हाम्रो नेपाली भूमि छ, केही दिन अगाडि भारतमा एउटा विस्फोट भयो, कार ब्लास्ट भयो, तपाईँहरू सबैलाई थाहा छ होला। त्यसको अघिल्लो दिन नेपालमा युएसको फाइटर प्लेन आएको थियो, त्यो डाटा हामी कसैलाई पनि छैन। यहाँ आएर इन्डियाको विभिन्न ठाउँमा ठाउँ ठाउँमा गएको छ, जम्मा त्यसमा 6 बक्स आएको छ। त्यो के आएको छ नेपाल सरकारलाई त्यो जानकारी पनि छैन। हाम्रो के भूमि सेफ छ? के हामी भूमिबाट के बाहिर विदेशीलाई हस्तक्षेप भएको छैन भन्ने केही प्रमाण छ? कहिलेसम्म चाहिँ हामी यो सरकारलाई यस्तो दमन सहेर बस्ने? अनि अर्को कुरा घाइतेको, घाइते यत्र बिना साथीहरू घाइते छन्, जम्मा 20,000 दिएको छ। काठमाडौँको ठाउँमा 20,000ले के आउँछ र कुन उपचार हुन्छ 20,000ले? यो सरकारको नैतिकता अलिकति छ भने त त्यसमा राजिनामा दिनुपर्छ क्या यो सरकारले। र अब सबैजनाको आफ्नो आफ्नो विमतिहरू छन्, कोही खुसी छैन सरकारसँग। यदि अब पनि सरकारले आफ्नो काम सही ढङ्गले गर्न सकेन भने हामी यो सरकारलाई अस्ति त 7 घन्टामा खेदायो, यो सरकारलाई त्यति पनि समय लाग्दैन।